नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर शम्भुराम सिंखडा। उहाँ परराष्ट्रबिद् हुनुहुन्छ, पूर्व राजदूत, त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँ प्राध्यापन पनि गर्नुहुन्थ्यो, मानवाधिकार परिषदको पूर्व अध्यक्ष। उहाँसँग आज म समग्रमा केही महत्त्वपूर्ण विषयहरूमा नेपाल उप चर्चा हुन थालेको छ। राष्ट्रसङ्घ, अमेरिका, बेलायत, जर्मनी लगायतका 9वटा कूटनीति नियोग, विभिन्न संयन्त्र संस्थाहरूले सङ्क्रमणकालीन न्याय उप के गर्दैछौ भन्ने एउटा संयुक्त वक्तव्य जारी गरे। यस उप सरकारको प्रारम्भिक प्रतिक्रिया हामीलाई कसैले सम्झाइरहनु पर्दैन, यो एक खालको हस्तक्षेपकारी भूमिका हो जुन हामीलाई सह्य हुँदैन भन्ने आशयको प्रारम्भिक वक्तव्य सरकारको तर्फबाट यसरी आएको छ। नेपाल राष्ट्रसङ्घको एउटा सक्रिय सदस्य हो, सदस्य देश। यसले विभिन्न समयमा समझदारी, सहमति, सम्झौता, अभिसन्धिहरूमा हस्ताक्षर गरेको छ, प्रतिबद्धता जनाएको छ। नेपालको शान्ति प्रक्रियाका, शान्ति स्थापना गर्ने यस प्रक्रियाका सवालमा राष्ट्रसङ्घको उपस्थिति, तत्कालीन सरकार र विद्रोही माओवादी पक्षबीच भएको सहमति र त्यसमा अन्तर्राष्ट्रिय संयन्त्र संस्था विभिन्न देशहरूले खेलेको निर्णायक भूमिका र नेपालले जनाएको प्रतिबद्धता, यस अन्तर्गत सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग यस्ता आयोगहरू पनि बने। यी दुवै आयोगको म्याद सकिन सकिन लागेको छ, तर अन्तर्राष्ट्रिय समुदायले कुनै न कुनै ढङ्गले सरकार उप शङ्का गर्यो। देशमा छ कम्युनिस्टको सरकार, अन्तर्राष्ट्रिय तागतलाई कतै कतै लाग्यो होला, यो के हुन लाग्यो हो। यी सबै विषयलाई केन्द्रमा राखेर उहाँसँग आज म प्राध्यापक डाक्टर शम्भुराम सिंखडासँग, एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ, बुझेको पनि हुनुहुन्छ, नेपालको तर्फबाट जुन खालको प्रतिक्रिया आएको छ सरकारको तर्फबाट कसरी हेरिनुपर्छ, केही विश्लेषणात्मक, केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब विषयमा म कसरी प्रवेश गर्न चाहेँ भने सरकारको तर्फबाट सल्लाहखाला यो 9वटा विभिन्न कूटनीतिक नियोगहरूको वक्तव्य उप दुत्कार्ने ढङ्गको आयो। यो हस्तक्षेपकारी नै भूमिका हो, त्यसकारणले सरकारले ठिकै गर्यो भन्ने आशय यसका साथ हामी नेपालीले बुझ्नुपर्छ कि या यो मूर्खतापूर्ण अभिव्यक्ति हो, यसको बडा हानि हुन सक्छ है भन्ने कसरी बुझिनुपर्छ, यहीँबाट सुरु गरेँ कृपया।
अब यही विषयलाई मात्रै केन्द्रित भएर बोल्ने हो भनेदेखि तपाईँको अघि तपाईँले भन्नुभयो नि हामीलाई सम्झाउनु पर्दैन भन्ने सरकारको प्रतिक्रिया आयो, तर सम्झाउनु नपर्ने हो भनेदेखि आज करिब 14 वर्ष भयो शान्ति प्रक्रियामा हामी गएको, 14 वर्ष भयो द्वन्द्व भएको, 10 वर्ष युद्ध करिब करिब अन्त्य भएको पनि, तर आजसम्म यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया किन अगाडि नबढाए? किन चाहिने आज पनि त्यो द्वन्द्वकालीन पीडितहरूले न्याय नपाए र उनीहरूले किन आवाज उठाइरहनु पर्ने? त्यो प्रश्नको जवाफ खै त? अनि सम्झाउनु पर्यो। अब जहाँसम्म तपाईँले उठाउनु भएको बृहत किसिमको प्रश्न हो कि एउटा देशभक्त मान्छेको हिसाबले हाम्रो सबैको चाहना के हो भनेदेखि देशमा अमन चैन होस्, देशमा शान्ति होस्, देशमा चाहिने न्यायपूर्ण समाज होस् र त्यस्तो स्थितिमा चाहिने विदेशीले हामीलाई यस्तो गर उस्तो गर भनेर सिकाउन नपरोस्, हस्तक्षेप गर्न नपरोस्, त्यो हाम्रो चाहना हो। तर जब चाहिने देशमा समस्याहरू हुन्छन्, शान्ति सेना जान्छ, द्वन्द्व भयो भने हाम्रै सैनिकहरू ठाउँ ठाउँमा चाहिने शान्ति सेनामा जान्छन्। किन जान्छन्? किनभने जब देशको नेतृत्वले आफ्ना मूलभूत विषयहरूमा राम्रोसँग चाहिने काम गर्न सक्दैन अनि यस्ता कुराहरू आउँछन्।
अब यससँग जोडिएको जुन खालका अहिले शासक छन्, सेवक भन्न रुचाउँछन् तर शासकको रूपमा हामी बुझ्छौँ, त उनीहरू किन यो विषय उठान गरिरहेछन् जुन बेला समझदारी भएको छ 12 बुँदे, अनि विभिन्न पक्षहरूलाई, अन्तर्राष्ट्रिय पक्षहरूलाई आह्वान गरिएको छ, अपिल गरिएको छ, उनीहरूको आफ्नै अगुवाईमा बाह्य पक्षको गौरवपूर्ण उपस्थिति, उनीहरूको शब्दमा भन्दा गौरवपूर्ण उनीहरूको डोमिनेसनमा मुलुक चलेको छ, हामी यी कुरा मान्छौँ भनेर स्वीकारिएको छ। त यसलाई त्यो विगत र वर्तमानसँग जोडेर हेर्दा यो के हुन लाग्दैछ नेपालमा, कतै अन्यथा त हुन लागेको होइन भन्ने अर्थमा पनि कतिपयको त्यसरी पनि बुझ्ने प्रयत्न हुँदै रहेछ कि त यसलाई कसरी हेरिनुपर्छ यो?
होइन, यसमा चाहिँ नि अब मैले भने नि यसलाई चाहिँ नि स्पष्ट रूपमा यही मात्रै कुरालाई हेर्ने हो भने त्यो कुरा भयो, तर यसलाई बृहत रूपमा हेर्ने हो भने एउटा चाहिँ नि यो शुभ सङ्केत चाहिँ होइन। यो के हो भनेदेखि एउटा चाहिँ नि माओवादी द्वन्द्व युद्ध किन सुरु भयो र कसरी त्यसको अन्त्य भयो, एउटा त्यसको पाटो छ, त्यसमा अहिले नजाउँ। मूल कुरा चाहिँ नि जब 12 बुँदे समझदारी भयो नोभेम्बर 2005मा, 12 बुँदे समझदारीदेखि नै तिनवटा कुरामा हाम्रो शान्ति प्रक्रिया केन्द्रित छ। एउटा सेना र हतियारको व्यवस्थापन, दोस्रो राजनीति, त्यो चाहिँ मिलिट्री पक्ष भयो, सैनिक पक्ष भयो, दोस्रो राजनीतिक पक्ष कि नयाँ संविधान सभा बनेर संविधान सभा मार्फत संविधान घोषणा र त्यसको लागू हुने, त्यसको कार्यान्वयन दोस्रो पक्ष भयो, र तेस्रो पक्ष चाहिँ सङ्क्रमणकालीन न्याय, त्यो चाहिँ मानवीय पक्ष भयो। अब सेना समायोजन एकमात्र त्यस्तो प्रक्रिया हो जुन सफलतापूर्वक हामीले हासिल गर्न सक्यौँ। तपाईँलाई थाहा छ, त्यसमा म आफै विशेष समितिको सचिवालयमा संलग्न थिएँ। अब संविधान घोषणा भयो, संविधान अहिले लागू हुने प्रक्रियामा छ, त्यो पनि एक किसिमको अझै पनि त्यसको सफलतापूर्वक लागू हुने प्रक्रियामा छ। आशा गरौँ त्यो सफलतामा जाओस्। तर यो मानवीय पक्षलाई किन चाहिने यसरी चाहिने अगाडि नबढेको भन्दाखेरि निश्चित रूपमा त्यहाँनिर चाहिँ हामीभित्रै केही समस्या छन्। अब यदि हामीले यो प्रक्रियालाई होला, हालाकि यसको सङ्ख्या थोरै होला, त्यसले गर्दाखेरि यसमा ध्यान नदिया भन्न त मिल्दैन, किनभने कुनै पनि शान्ति प्रक्रियाको मैले बारम्बार यसबारेमा चर्चा गरेको छु, लेखेको छु कि द्वन्द्वले सिर्जना गरेको घाउमा मलमपट्टि लगाउनु, जसलाई अन्याय पर्यो तिनीहरूको मलमपट्टि लगाउनु, र द्वन्द्वको बेलामा जसले चाहिने आँसुको बलिन्द्रा काटे त्यो आँसु पुछ्नु, त्यो शान्ति प्रक्रिया दिगो हुनको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। अब हाम्रो समस्या कहाँनिर रह्यो भनेदेखि तपाईँको हाम्रो सम्पूर्ण राजनीति खालि शक्ति र सत्ता केन्द्रित, शान्ति स्थापना, समृद्धि र आम मानिसको समृद्धितिर कहिले पनि केन्द्रित भए म देख्दिनँ। नारा बन्छ तर आचरण र व्यवहार त्यतातिर छैन। र अहिले त्यसै हुनाले अघि मैले भने यो प्रक्रियालाई राम्रोसँग अझै पनि ध्यान नदिने हो भनेदेखि यसले भोलि जटिलता ल्याउँछ र यसप्रति सरकार सचेत हुनु जरुरी छ। र सबै राजनीतिक पक्षहरू जो चाहिने द्वन्द्वमा संलग्न थिए र पछि गएर सबै मिलेर शान्ति प्रक्रियामा आएर देशलाई चाहिँ अब यो माराकाटको वातावरणबाट मुक्ति गरौँ भनेर जुन एउटा राम्रो निर्णय भयो, त्यो निर्णयकर्ताहरूले अब यो पक्षलाई चाहिने के भने इग्नोरै गरेर जान्छौँ अथवा चाहिने यसलाई उ गरेर जान्छौँ भन्ने स्थिति चाहिँ म अब देख्दिनँ।
त्यो सङ्क्रमणकालीन न्यायको कुरा गर्दा यससँग जोडिएको सुरक्षा संयन्त्र अर्थात् सेनाका कतिपय उच्च पदाधिकारीको विषयसँगै जोडिएर आउँछ, राजनीतिक वृत्तका कतिपय मानिसहरू जोडिएर आउँछ, त्यो थेगिन सक्ने अवस्था, अब त्यसलाई सम्बोधन गर्ने हो भने यहाँ अलिक गडबड हुन सक्ने कुरा विषय उठ्ने गर्छ, अब त्यस्तो देखा पर्न सक्छ है भन्ने आशयका साथ कतिपय कुराहरू आएका पनि छन्। अनि त्यो नगर्दा बाह्य पक्ष असन्तुष्ट हुने अर्थात् ह्युमन राइट्ससँग जोडिएर एउटा मानवीय पक्षलाई सम्बोधन गरिनु पर्यो है, अन्यथा हामी स्वीकार्दैनौँ भन्ने, त यसको प्रतिक्रिया चाहिँ के हुन सक्छ आन्तरिक र बाह्य यो विषय चाहिँ?
होइन, यो आन्तरिक र बाह्य दुवै छ, यसलाई बाह्य रूपमा मात्रै नहेरौँ। हो, समस्या जटिल छ। दोस्रो कुरा, जसले चाहिँ नेपालमा शान्ति, समृद्धि, स्थिरता नचाहेको हो, र नेपाललाई प्रयोग गरेर आफ्नो स्वार्थपूर्ति गर्न खोज्या हो, उनीहरूले यस्ता कुरा उचाल्नु स्वाभाविक हो। तर प्रश्न कहाँ हो भनेदेखि अघि मैले केन्द्रित इङ्गित गर्न खोजेँ नि कि दीर्घकालीन हुने यदि कुनै पनि प्रक्रिया राजनीति हुने हो भने यो हेर्नुहोस्, चाहे त्यो परम्परागत होस्, चाहे त्यो आधुनिक होस्, चाहे त्यो पश्चिमा होस्, पाश्चात्य होस्, चाहे पूर्वीय होस्, राजनीतिको राजनीति शास्त्र र राजनीतिको अभ्यासको सबैभन्दा ठुलो दुविधा के हो भनेदेखि शक्ति र सत्ता राजनीतिको आधार हो। शक्ति र सत्ता हासिल गर्नको लागि राजनीति गरिन्छ, तर एकपटक त्यो शक्ति र सत्ता हासिल गरिसकेपछि त्यो शक्ति र सत्ताको प्रयोग के का लागि भन्दाखेरि जनहितका लागि, न्यायपूर्ण समाजका लागि, राम्रो चाहिने जनताको समृद्धिको लागि त्यतातिर जानु परेन। यदि त्यो हो भनेदेखि एकजना मान्छे आफ्नो छोरालाई के भयो भनेर जान्न चाहँदा र त्यसको लागि न्याय पाउँदा फेरि अहिले 4 वर्ष भयो लास उसैमा बसिरहेछ। एकजना केटीको बलात्कार भएर हत्या हुन्छ, न्याय पाऊँ भनेर खोज्दा फेरि अहिलेसम्म सरकार जवाब दिन सक्दैन भनेदेखि न्यायपूर्ण समाज भयो। अहिले एकजना डाक्टर उनको मुद्दा जेसुकै होस्, तर के भने समाजमा सुधार चाहियो र खास गरेर स्वास्थ्य क्षेत्रमा सुधार चाहियो भनेर भन्दाखेरि अहिले त्यो स्थितिमा छ। भन्दाखेरि मूल प्रश्न के हो भने यहाँ ठुलो चाहिने रूपान्तरण गर्ने, ठुलो चाहिने समृद्धि ल्याउने, शान्ति स्थापना गर्ने हो भने त समाज न्यायपूर्ण हुनु पर्यो नि। अहिले बृहत रूपमा हेर्दाखेरि त्यो माहौल देखिँदैन र त्यो यदि आन्तरिक स्थिति त्यस्तो हो भने बाह्य चलखेल जसले गर्ने हो, जसलाई चाहिने यहाँ मान्छे विदेशीहरू नेपालीको मायाले आएछन् र प्रत्येक ठुला शक्ति राष्ट्रहरूलाई नेपालको आन्तरिक घटनाक्रम जसरी विकसित हुन्छ त्यसमा चाहिने हाम्रो राष्ट्रिय स्वार्थ र राष्ट्रिय हित संलग्न छ भन्ने कारणले नै आउनु उनीहरू यहाँ। भन्दाखेरि कतिलाई चाहिने नेपालमा अर्को द्वन्द्व सिर्जना गरेर चाहिने यहाँ उनीहरूको स्वार्थ पूर्ति गर्नु पनि हुनसक्छ। भन्दाखेरि नेपालमा अब सबै त्यस्तो छन् भन्ने कुरा होइन, कतिले चाहिने नेपालको शान्ति प्रक्रिया एउटा सही निष्कर्षमा पुगोस्, सङ्क्रमणकालीन न्याय पनि होस् भनेर प्रक्रिया पनि त भए हुन् नि, तर त्यसलाई पनि हुन नदिने भन्दाखेरि हामीहरू आन्तरिक कमजोरीका कारण यी सबै अहिले बाहिर आउन्।
सरकारको ओठे जवाफ यो खालको पनि छ, द्वन्द्वका खेतीवालाहरू फेरि सलबलाउन थालेछन् है र नेपाललाई अन्तर्राष्ट्रिय जगतमा बदनाम गर्ने प्रयत्न हुँदैछ, यसबाट सचेत। अर्थात् फेरि त्यो कता कता त्यो देशभक्तिको नारालाई यसो त्यो बेच्ने प्रयत्न हुन खोजे जस्तो देखिन्छ। एकाले पहिलेदेखि नै नेपालमा जुन खालको सिचुएसन क्रिएट भएको छ, अर्थात् जुन ल्याइएको छ, जुन खालको सिस्टममा नेपाललाई प्रवेश गराउने प्रयत्न जुन ढङ्गले भयो, यो नै हस्तक्षेप हो भन्ने दृष्टिकोण परम्परागत पक्षहरू पनि राख्थे। बीचमा यसलाई स्वाभाविक रूपमा लियो, सारा परिवर्तन यो राम्रो कामका लागि बाह्य हस्तक्षेप बडा ग्राह्य स्वीकार्य भन्ने रूपमा प्रस्तुत भए ती पक्षहरू। तर अहिले फेरि जसले यो अवस्था सिर्जना गर्नका लागि सर्जकको भूमिका निर्वाह गर्यो त्यो पक्ष नै यो ढङ्गले प्रस्तुत भइरहेछ। यो अलिक विरोधाभास जस्तो देखिन्छ। यो यसको पछाडिको यहाँको आन्तरिक पक्षको र बाह्य पक्षको के कहाँ किन यो विरोधाभास कुरा आयो?
अनि विरोधाभास कस्तो छ भन्दा नि यो त एउटा हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय कानुन जुन हामी भन्छौँ नि त्यो के हो भनेदेखि तपाईँलाई मैले अघि नै भने मेरो यो किताब human rights human wrongs in the scale of human conscience, यहाँनिर एउटा मैले यो उसमा समावेशै गरेको छु। त्यो के हो भनेदेखि पौराणिक अन्तर्राष्ट्रिय कानुन भन्नुहुन्छ भने तपाईँको यदि देशभित्र चरम अन्याय हुन्छ भनेदेखि त्यो देशका जनतालाई विदेशी हस्तक्षेप त्यसबाट उन्मुक्ति पाउनलाई लेजिटिमेट छ भन्नेसम्मको सोच जन लकै जो अहिलेको के भनेदेखि खास गरेर यो लिबरल डेमोक्रेसी भन्छ त्यसको एउटा सबैभन्दा महत्त्वपूर्ण विद्वानमध्ये एउटा हुन्, उनी त्यसो भन्छन् होइन। पछि गएर तपाईँको के भयो भनेदेखि जब वर्तमान एक किसिमको राज्य व्यवस्थाको परिकल्पना भयो, वेस्टफालिया भन्छ, वेस्टफालियन स्टेट सिस्टमको जब परिकल्पना भयो त्यसले चाहिँ नि पुरानो त्यो धारणालाई अन्त्य गरेर स्टेट सभरेन्टी, राज्यको चाहिने सार्वभौमिकता भन्दाखेरि यसको टेरिटोरीभित्र चाहिने बाह्य हस्तक्षेप हुन सक्दैन भन्ने अवधारणा उभो र त्यसलाई पछि गएर संयुक्त राष्ट्रसङ्घले यो इनभायोलेबिलिटी अफ स्टेट सभरेन्टी भनेर चाहिँ 1965मा रेजोल्युसन पास गर्यो र अब चाहिने कुनै पनि बहानामा राज्य सत्ताभित्र त्यो राज्यको निश्चित सीमाभित्र चाहिने बाह्य हस्तक्षेप स्वीकार्य हुँदैन भनेर उसले पास गर्यो 1965मा। हेर्नुहोस्, त्यसो हुनाले यो सभरेन्टीको लेजिटिमेसी त्यहाँबाट आयो। अब तपाईँलाई मैले यो देखाउन खोजेको के हो भनेदेखि मैले नै, म त्यति बेला भाइस चेयरम्यान थिएँ, पछि गएर चाहिने म त्यही संस्थाको चेयरम्यान भएँ। त्यहाँनिर संयुक्त राष्ट्रसङ्घको महासचिव कोफी आनानको एउटा भाषणको एउटा छोटो एक वाक्यांश म तपाईँलाई सुनाउँछु।
कृपया कृपया।
उनी के भन्छन् भनेदेखि no government has the right to hide behind national sovereignty in order to violate the human rights or fundamental freedom of its people. ल हेर्नुहोस्, भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन नै यसरी यो कहिले भनेदेखि चैत्र 2055मा संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोग, अहिलेको परिषद भन्छ, त्यति बेला आयोग थियो, त्यो आयोगमा संयुक्त राष्ट्रसङ्घको महासचिवले दिएको भाषण भनेदेखि अन्तर्राष्ट्रिय कानुन नै यसरी विकसित भइरहेछ कि अघि नै मैले तपाईँलाई भने नि
संसार बडा सानो, एक देशको जस्तो कल्पना त्यस्तो अथवा ग्लोबल भिलेज,
अब ग्लोबल भिलेज हुँदैछ। त्यसो हुनाले यदि कुनै देशमा त्यहाँका शासकहरू निरन्तर रूपमा जनताको अधिकार हनन गर्छन्, त्यसलाई रक्षा गर्न सक्दैनन् भनेदेखि अघि नै मैले चर्चा गरेँ नि, शान्ति सेना त हाम्रै शान्ति सेना बाहिर जान्छ
अन्तर्राष्ट्रिय हस्तक्षेपलाई कसैले रोक्न सक्दैन त्यो अवस्थामा।
होइन, सिक्युरिटी काउन्सिलले चाहिने स्याङ्सन दिन्छ। त्यस्ता कतिपय केसहरू अहिले नै हाम्रो। त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो भनेदेखि आफ्नो थैली बलियो गर्नु, छिमेकीलाई दोष नदिनु, यी सबै कुरा अब प्रश्न के छ भनेदेखि हो यो कठिन कुरा छ, यसमा चलखेल पनि हुन्छ, यसमा विभिन्न स्वार्थी तत्त्वले खेल्न खोज्छ, यसमा चाहिने नेपालमा शान्ति हुन नदिने पनि कैयौँ प्रयासहरू हुन्छ। तर त्यसको रोक्ने एउटै पाटो के हो भनेदेखि हाम्रो नेतृत्वले यो विषयलाई सधैँ नजरअन्दाज गरेर हो, त्यहाँ चाहिने केही तपाईँले उठाउनु भए महत्त्वपूर्ण संस्थागत ऊहरू पनि हुन सक्छन्, तर त्यो त भइसकेको छ जीवरामजी। जब लामो समयसम्म मानव अधिकार हाई कमिसनरको अफिस यहाँ बस्यो, 233 पेजको ट्रान्जिसनल जस्टिस रेफरेन्स आर्काइभ भनेर उनीहरूले लिएर त्यहाँ लगेर राखिसकेका छ। त्यसमा चाहिने कमसेकम 30-32वटा केस डकुमेन्ट गरेर राखेको छ, कहाँ कहाँ के भयो, कसले गरे हो, कसो गरे हो भनेर। त्यसो हुनाले मैले भन्न खोजेको के हो भनेदेखि म के कुरामा विश्वस्त छु भनेदेखि हो यो हामीले आफैले गर्नुपर्छ, बाह्य हस्तक्षेप हुन दिनु हुँदैन।
त्यो एज एउटा नेपालीले भन्ने कुरा,
आज नेपालीले भन्ने कुरा। दोस्रो कुरा यसले गर्दाखेरि चाहिने के हुन्छ भनेदेखि हाम्रो आफ्नो प्रक्रिया के भने राष्ट्र कमजोर हुन्छ, तर त्यसको लागि त हामीले आफै दरिलो हुनु पर्यो नि, आफ्नो जनता जनता बिचमा चाहिने न्याय अन्याय छुट्याउनु पर्यो नि, अन्याय पर्यालाई न्याय दिनु पर्यो नि। त्यो नगर्ने हो भने त कहाँ जाने त अन्याय पर्या मान्छेहरू?
सङ्क्रमणकालीन न्यायलाई अर्थपूर्ण ढङ्गले सम्बोधन गर्न सकिएन भने राष्ट्रसङ्घको स्टेटमेन्ट, राष्ट्रसङ्घ, अमेरिका, युरोपियन युनियन, बेलायत, विविध देशहरू, जर्मनी, अनेकौँ फिनल्यान्ड लगायतका देशहरू, यो 9वटा संस्था र देशको राजदूतको जुन वक्तव्य आएको छ, अर्थपूर्ण ढङ्गले सम्बोधन गर्न सकिएन भने नेपालले बेहोर्नु पर्ने रिस्क के के हुन सक्छ?
होइन, बेहोर्ने पर्ने रिस्क त हेर्नुहोस्, तपाईँले मेरो चाहिने विगत केही समयको दृष्टिकोणहरू फलो गर्नुभयो भए यसैले पनि देखाउँछ कि कि नेपालमा अन्तर्राष्ट्रिय समुदायको भूमिका, अब त्यसलाई नकारात्मक रूपमा लिनु चलखेल भन्नुहोस्, राम्रो शब्द प्रयोग गर्नुहुन्छ भने भूमिका भन्नुहोस्, त्यो भइरहेको त तपाईँ र ममा छुप्या छैन। त्यसमा केही हदसम्म बाह्य स्वार्थ मिसिया छ, केही हदसम्म हाम्रै आफ्नै उसले। हिजो मात्रै एउटा ठुलो कार्यक्रममा म संलग्न थिएँ जहाँ माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, रामशरण महत सबै हुनुहुन्थ्यो र त्यसमध्ये एकजनाले कैयौँ कुरामा, एउटा नाम नलिउँ म, ठुलो नेताले कैयौँ बाह्य हस्तक्षेप त हामीले आफैले निम्त्या हो भनेर अगाडि सबैको अगाडि भन्नुभएको छ होइन। भनेपछि चाहिँ नि त्यो चलखेल भइरहेको कुरामा कुनै छुपाएर छुप्ने, लुकाएर लुकाउने कुरो छैन। मेरो अहिलेको एउटा कूटनीतिज्ञको हैसियतले र त्योभन्दा पनि ठुलो कुरा एक जिम्मेवार र चेतनशील नेपाली नागरिकको हैसियतले नेपालले यति ठुलो पीडा भोगेर आयो र त्यसै हुनाले शान्ति प्रक्रियामा अत्यन्त नजिकबाट संलग्न भएको 12 बुँदेभन्दा पहिलादेखि गिरिजाप्रसाद कोइरालाको वैदेशिक सल्लाहकारको हैसियतले म संलग्न भएको मान्छेको हैसियतले मैले अहिले भनेको छु कि त्यो चलखेल अथवा रङ्गभूमि खेल हुने मैदान जुन छ त्यो रणभूमिमा परिणत नहोस् र कतै यो चाहिने अहिले चाहिने पूर्व सङ्केत नहोस् र त्यो हुन नदिउँ। हामीले आफ्नो प्रक्रिया दरिलो बनाएर आफूले चाहिने यो देश के अरे पार्टी पार्टीको बिचमा चाहिने द्वन्द्वको स्थिति सिर्जना गरेर राजनीतिक एक किसिमको समस्या कहिले हुन्छ भनेदेखि जब राजनीतिज्ञहरूमा कहिले चाहिने अनभिज्ञता भन्नुहुन्छ नि, पोलिटिक्स अफ इग्नोरेन्स भन्छ, अर्को चाहिने आडम्बर र घमण्ड, पोलिटिक्स अफ आरोगेन्स, जब त्यो विकसित हुन्छ नि त्यो शुभ सङ्केत हुँदैन त्यो देशको लागि। त्यसो हुनाले टाइम हुँदै फेरि। र अर्को एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु आज, त्यो के हो भनेदेखि अहिलेको विश्व राजनीतिक आर्थिक परिघटनाको हिसाबले नेपाल चाहिने प्रमुख केन्द्रबिन्दुहरूमध्ये, एपिसेन्टर्सहरूमध्ये एउटा एपिसेन्टर हो है भन्ने कुरा त तपाईँकै मार्फत पनि मैले विभिन्न ठाउँमा यही किताबमा पनि अर्को मेरो किताबमा पनि बारम्बार लेख्दै भन्दै आयो।
कृपया।
अब यी सबैले त्यही कुरा प्रष्ट पाउँछ कि नेपाल एउटा केन्द्रबिन्दु हो। त्यो केन्द्रबिन्दु भएको कारणले एसियाको 21औं शताब्दीलाई एसियाको शताब्दी भन्छ। एसियाको शताब्दीको दुईटा प्रमुख खम्बाहरू हाम्रो दुईतिर छन्, हामी तिनीहरूको बिचमा छौँ भन्दाखेरि त्यस्तो अत्यन्त भूराजनीतिक रूपमा संवेदनशील स्थितिमा भएको देशले जुन स्तरको परिपक्वता प्रस्तुत गर्नुपर्ने हो त्यतातिर नीति निर्माता र खास गरेर शासक र प्रशासकहरूको चेतना जाओस् भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
यो कतै नेपालमा कम्युनिस्ट भनिनेहरूको यो राजकाजमा उपस्थिति देखिएका कारण यो पश्चिमाहरूले एक ढङ्गले हेपेको, अर्थात् यसलाई एउटा रणभूमिको रूपमा प्रयोग गर्ने त्यस्तो प्रयत्न गर्न खोजेको त होइन। अरू खाले अरू प्रकृतिका शासकहरू भइदिएको भए सायद यस्तो हुँदैन थियो भन्ने पनि अर्थ लाग्न सक्छ।
होइन, अब त्यो यसलाई चाहिने तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धलाई वैचारिक अथवा आइडियोलोजिकल रूपमा हेर्न पनि सकिन्छ। अहिले भर्खरै आयो नि, के भनेदेखि त्यो धेरै हदसम्म मलाई लाग्छ हामी आफै हाम्रो राज्य सत्ता कसरी सञ्चालन गर्छौँ त्यसमा धेरै हदसम्म भर पर्छ। अहिले भर्खरै भेनेजुएलामा जे भइरहेछ देख्नुभयो होइन, निर्वाचित सरकार हो, तर चाहिने यिनैमध्ये कतिले चाहिँ के गरे, अर्को मान्छेले आफूलाई चाहिने राष्ट्रपति घोषणा गर्यो र उसैलाई चाहिने समर्थन गरेका छन् भन्दाखेरि त्यसले के देखाउँछ भनेदेखि अहिले अत्यन्त जटिल भूराजनीतिक विश्व राजनीतिक परिवेशमा हामी छौँ। यो किताबमा मैले भनेको छु, धेरै मान्छेले बिर्सिसके, त्यो के हो भनेदेखि यो वर्ष पहिलो विश्वयुद्धको समाप्तिको 100औं वर्ष हो। दोस्रो कुरा, यही विश्व मानव अधिकार घोषणापत्र त्यसको चाहिँ 70औं वर्ष हो, त्यसैको उपलक्ष्यमा मेरो यो किताब निक्ल्या हो। तर अहिले यसो विश्वव्यापी रूपमा र हाम्रै भित्र पनि हेर्दाखेरि त्यो सबै पीडा बिर्सिसक्यौँ। हामीले पनि चाहिने त्यो द्वन्द्वको बेलाको पीडा बिर्सिसक्यौँ। त्यसो हुनाले कति सजिलो छ आज चाहिने गिरिजाप्रसाद कोइरालालाई गाली गर्नलाई। यदि त्यो द्वन्द्व समाप्त नभए आज समाज कहाँ हुन्थ्यो, देश कहाँ हुन्थ्यो? भनेपछि हामीले यो सङ्क्रमणकालीन न्यायकै विषयमा फर्किँदाखेरि चाहिँ मूल रूपमा चारवटा, अब अन्तर्राष्ट्रिय रूपमा चारवटा कुरा भन्छन् हेर्नुहोस्। पहिलो कुरा ट्रुथ के हो, तथ्य के हो त्यो जान्नु पाउने। दोस्रो जस्टिस, न्याय। त्यसपछि परिपूरण, जसलाई अन्याय पर्या हो तिनीहरूको अन्यायको सम्बोधन। र चौथो पक्ष भनेको चाहिँ एक किसिमको लेसन लर्न भन्नुहोस् न, कि अब उपरान्त नेपाली जनताले त्यस्तो किसिमको पीडा र अन्याय भोग्न नपरोस् भन्ने किसिमको सुधार। यो चारवटा पक्षलाई सङ्क्रमणकालीन न्यायको आधारशिला मानिन्छ। अब यसमा हामीले अत्यन्त चेतनशील हुनुपर्ने कुरा के हो भने, अघि मैले भने नि कतिलाई चाहिँ द्वन्द्व फेरि उ गरेर नेपाल चाहिँ तहस नहस हो भन्ने पनि होला नि, त्यसमा चाहिँ खेल्न पाइन्छ, त्यसमा खेल्न पाइन्छ भन्ने पनि होला।
आफ्नो धन्दा चलाउने अर्थात् आफ्नो अभिष्ट पुरा
भन्दाखेरि त्यो हिसाबले हेरेर हामीले मूल रूपमा यसलाई चाहिँ एउटा कुरा अन्तर्राष्ट्रियकरण हुनबाट साँच्चै नै दिनु हुँदैन, यसमा चाहिँ म प्रष्ट छु। त्यही कुरा भावनाले तपाईँलाई थाहा छ 3 वर्ष अनमिन बस्यो, उनीहरूले चाहिँ नि सेना समायोजन गर्न सकेनन्। किन सकेनन्? किन सकेनन् भने अहिलेसम्म सेना समायोजनको र पुनर्स्थापनको दुईटा अन्तर्राष्ट्रिय मोडल छन्। एउटालाई डिडिआर भन्छ, निशस्त्रीकरण, के भनेदेखि के अरे विपक्षीले निशस्त्रीकरण गर्ने। दोस्रो चाहिँ एसएसआर भन्छन्, त्यो चाहिँ के भने सुरक्षा क्षेत्र सुधार। अब अनमिनलाई किन जानु पर्यो भनेदेखि अनमिनले त्योभन्दा बाहिर सोच्न सकेन, हाम्रो पनि अरू कसैले त्योभन्दा बाहिर सोच्न सकेनन्। त्यसो हुनाले 3 वर्ष खेर गयो। नत्र भने शान्ति सम्झौताले सेना समायोजन 6 महिनाभित्र गर्ने भनेको थियो, 3 वर्षसम्म हुन सकेन। त्यसपछि मैले पहिलोपल्ट हेर्नुहोस् यो एसएसआर र डिडिआरको डिबेटमा एसएसआर भनेपछि एक पक्ष सुन्नै नचाहने, खास गरेर सेना र हामी जसले चाहिने सेनाको भूमिका महत्त्वपूर्ण भन्ने छ भन्ने लागेको थियो, हामीहरू पनि त्यसमा थियौँ। त्यो हामीले एसएसआर अहिले लागू हुन सक्दैन भनेर भन्यौँ। माओवादी पक्ष चाहिने डिडिआर भनेपछि सुन्नै चाहँदैन थिए। भनेदेखि यसको बाटोबाट निक्लिनलाई के गर्ने त भनेर पहिलोपल्ट मैले तपाईँहरू डिडिआर एसएसआर को डिबेटमा नफस्नुहोस्, चारवटा कुरा, नम्बर, नर्म, मोडालिटी र ऱ्याङ्क, यसमा एग्री गर्नुहोस्, न यसलाई एसएसआर भन्नुहुन्छ न डिडिआर भन्नुहुन्छ, बिचको बाटो भनेर भनेपछि अनि अर्को 3 वर्षमा हामीले त्यसलाई के भनेदेखि सुल्टाइदिउँ।
बिचको बाटो।
यदि त्यो सेना समायोजन त्यति बेला नभएको भए आज द्वन्द्व फेरि हुन सक्थ्यो। भनेदेखि अहिले मैले यो सङ्क्रमणकालीन न्यायको कुरा पनि गरेको के हो भने, पहिलो कुरा यो हाम्रो आफ्नै आन्तरिक प्रक्रियाबाट सुल्टिनुपर्छ, यसमा चाहिने बाह्य हस्तक्षेप हुनु हुँदैन
यो राष्ट्रसङ्घको जो वापसी भयो नि, इयान मार्टिनहरूको जुन खालको उपस्थिति नेपालमा हाइफाई, अनि यहाँको अपिलिङ, यहाँको तत्कालीन नेतृत्व यति यति गौरव गर्थ्यो, त्यो उनीहरू फर्कने जुन अवस्थामा प्रवेश गर्यो त्यो हाम्रो आफ्नै बुद्धिमत्तापूर्ण कारणले अर्थात् हाम्रै कारणले तिनीहरू फर्के कि हाम्रा छिमेकी देशहरूको कारणले उनीहरू फर्कनु पर्ने अवस्था आयो। मैले किन यस कारण यो विषय उठान गरेको यहाँलाई भने, 9वटा स्टेटमेन्ट आयो, हाम्रा दुई शक्ति सम्पन्न दुई देशहरूको यसमा मौन छन्, मूक दर्शक जस्तो देखिन्छ। यससँग यसको कोरिलेसन के छ?
होइन। अब त्यो सुन्नुहोस् न, त्यो के हो भनेदेखि अहिले म त्यो कसका कारणले गयो भन्ने डिबेटमा म जान चाहन्न। कारण किन भनेदेखि मलाई अहिले याद छ गिरिजाबाबुको एउटा भनाइ, यदि नेपालीले नेपालीलाई मार्ने प्रक्रिया अन्त्य गर्न सक्छु भनेदेखि दिल्ली त के कुरा, म नरक पनि जान तयार छु भनेर, I am ready to go to hell भनेर भन्नुभयो, बुझ्नु भएन। भनेपछि चाहिँ यहाँ मान्छेले भन्छन् शान्ति प्रक्रिया इन्डियाले गरेर भयो, यो भयो ऊ भयो, तर जसरी भए पनि म भन्छु नेपालको नेतृत्वले एक नेपालीले अर्को नेपालीलाई मारेर अगाडि बढ्ने प्रक्रिया अब बन्द गर्नुपर्छ। एनफ नेपाली रगत र ऊ बगिसक्यो भन्ने जुन निर्णय गर्यो त्यो सही निर्णय थियो। भनेपछि आज सङ्क्रमणकालीन न्यायको बारेमा पनि कुरा गर्दाखेरि एउटा त मैले भने के हो भनेदेखि यो प्रक्रियामा हामी आफैले तदारुकता देखाएर विशाल हृदय गरेर एउटा जसले पीडा पायो उनीहरूले पनि अब चाहिने पीडा त भोगिसके, अब त्यही कुरालाई बढी उचाल्दाखेरि झन् योभन्दा ठुलो, तपाईँलाई थाहा छ रवान्डा भन्ने देशमा 100 दिनभित्र 8 लाख मान्छे मरेका छन् यस्तै द्वन्द्वले। भनेदेखि कमसेकम हाम्रो त चाहिने अलि त्यो स्थितिमा त गएको थिएन र जान नपाउँदै फेरि हामीले त्यसलाई रोकेर यहाँसम्म आछौँ। भनेपछि पहिलो कुरा चाहिने यो प्रक्रिया अब हाम्रै प्रक्रियामा हुनुपर्छ। हामीले त्यो संयुक्त राष्ट्रसङ्घको कुरा गर्नुभयो, त्यसमा मलाई लाग्छ त्यो पनि छ। केही समय अगाडि इयन मार्टिन यहाँ आएको भनेर मलाई एकजना पत्रकारले नै सुनेको थियौँ।
आएको छ हाम्रो संसारमा पनि केही आयो,
युएनलाई मलाई लाग्छ प्रष्ट रूपमा त्यो चाँडै नै नेपालबाट निक्लिनु परेको अझै पनि बिख भइरहेछ त्यो, र अहिले कुनै न कुनै रूपमा उनीहरू फेरि आउन चाहन्छन्। उनीहरू एक किसिमको अहिले मार्जिनलाइज भए जस्तो फिल गरिरहेछन्, उनीहरूकै कारणले हो अहिले। तर यहाँ मात्रै होइन, संसारभरि आज संयुक्त राष्ट्रसङ्घको आदर्श के हो भनेदेखि दोस्रो विश्वयुद्धबाट जुन संसारले पीडा भोग्यो त्यो पीडाबाट अब संसारलाई मुक्त गर्नुपर्छ, अब एउटा नयाँ किसिमको चाहिने अन्तर्राष्ट्रिय सम्बन्धको सिर्जना हुनुपर्छ भनेर त्यो राष्ट्रसङ्घ खडा भयो। सुरु सुरुमा त्यहाँका नेतृत्वले त्यही किसिमको आदर्श बोकेर हिँडे पनि, तर अब के भयो भनेदेखि एउटा त ठुला शक्ति राष्ट्रहरूलाई त्यो पाच्य भएन, दोस्रो कुरा त्यहाँको नेतृत्व पनि यस्तो हुँदै गयो कि अत्यन्त चाहिँ तपाईँको स्वार्थी, राम्रो जागिर तलब इत्यादिमा भुल्न थाल्यो र त्यसले गर्दाखेरि शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय पनि त्यस्तै हुँदैन। क्याम्बोडियामा के भयो? क्याम्बोडिया $200 मिलियन क्याम्बोडियन प्रक्रियाबाट खल्छ बाह्यको उसमा। त्यस्तो स्थिति समेत आउन सक्छ भोलि, किनभने हरेकले यो के हो भने वर्तमान अन्तर्राष्ट्रिय सम्बन्धको मूलभूत आधार भनेको राष्ट्रिय स्वार्थ र राष्ट्रिय हित भन्छन्। हेर्नुहोस्, अब ठुला शक्ति राष्ट्रहरूले के कुरामा उनीहरूको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ देख्छन् तदनुरूप युएनलाई प्रयोग गर्छन्। अब हिजो निक्लिनु परेको आज मार्जिनलाइज भएको एक किसिमको उनीहरू फेरि त्यसभित्र फर्कन निश्चित रूपमा खोज्छन्, तर त्यसलाई अघि नै मैले भने जस्तो आफ्नो थैली बलियो गर्नु, छिमेकीलाई दोष नदिनु, म अरूलाई दोष दिनेतिर जान चाहन्न। मूल रूपमा यो प्रक्रिया हामी आफैले सल्टाउनुपर्छ चाँडै, यो चाहिँ यसै हराएर जान्छ भन्ने उसमा गर्नु दिनु हुँदैन। र त्यसो भयो भने मलाई लाग्छ यो धेरै कुरा बन्द हुन्छ। होइन भने अघि नै मैले भने जस्तो यो जुन वक्तव्य आयो, वक्तव्य स्वयंमा अहिले त्यति कडा म देख्दिनँ, होइन।
लक्षित छ
उसले के भनेको छ भनेदेखि एउटा कुरा नेपालको शान्ति प्रक्रियामा संलग्न पार्टीहरूले यसप्रति ध्यान दिउन् र सङ्क्रमणकालीन न्यायको प्रक्रिया टुङ्गियोस् र पीडितहरूले न्याय पाउन्। त्यसमा त के भयो र, त्यो त ठिकै छ। तर यसको पछाडिको जुन सङ्केतहरू छन् त्यसलाई अहिलेको सरकार, अहिलेको राजनीतिक नेतृत्वले बुझेर त्यही सुझाव अनुसारका साथ अगाडि बढ्यो भने मलाई लाग्छ यो एउटा पूर्व सङ्केतकै रूपमा रहन्छ र त्यो जुन यसका पछाडि हामीले चर्चा गऱ्यौँ नि हुन सक्ने सम्भाव्य यसका उहरू खतराहरू त्यसमा प्रवेश गर्न जरुरी छैन।
त्यो खतरा, त्यसमा प्रवेश गर्नु जरुरी, त्यसमा पुगिँदैन भन्ने। अब तर जुन शान्ति प्रक्रिया हामीले टुङ्ग्यायौँ, यत्रो द्वन्द्वको घाउलाई हामीले मलमपट्टि लगायौँ भन्ने बडा गौरवपूर्ण ढङ्गले दाबी गर्छन् हाम्रो नेतृत्व पङ्क्ति। तर यहाँसम्म आइपुग्दा त यो त फेरि चर्चाको विषय बन्यो। चुनावहरू सम्पन्न भए, स्थानीय तहको चुनाव भए, 13 वर्ष व्यतीत भइसक्यो, यो पछिल्लो अवस्थामा प्रवेश गरेको द्वन्द्व र द्वन्द्वका पक्षहरू कतिपय राजनीतिक दल सकिएको छैन है, हामी अर्को विद्रोहको तयारी गर्दैछौँ पनि भनिरहेका छन्। अनि फेरि न्याय नपाएको, हामीमाथि यत्रो अपराधजन्य गतिविधि भयो, यत्रो संहार भयो, तर यसलाई सम्बोधन भएन भन्ने विषय यहाँले गिरिजाप्रसाद कोइरालाको बडा प्रशंसा गर्नुभयो। म दिल्ली त के नरक पनि जान चाहन्छु, त्यो गिर्जाको बडा कटु आलोचना गर्छन् मान्छेले, गिर्जाका कारण नै यो सबै समस्या भयो। नेपालको समस्यालाई लगेर दिल्लीमा लगेर बुझाइदिए उनीहरूको, ताकि उनीहरूको डोमिनेसनमा मुलुक चल्यो, यस्तो भन्ने मान्छेहरूको बडा ठुलो सङ्ख्या छ बुद्धिजीवीहरूको। त यो समग्र हेर्दा द्वन्द्व सकिएको रहेनछ नेपाल। अर्को द्वन्द्वमा यहाँले रुवान्डाको उदाहरण दिनुभयो विभिन्न देशको, त नेपाल त्यतातर्फ प्रवेश गर्न लागे जस्तो अर्थमा पनि त बुझ्ने भयो नि त। यो एउटा तपाईँ अन्तर्राष्ट्रिय एउटा परराष्ट्र मामलाको जानकार कसरी हेर्ने?
एउटा तपाईँले त्यस्तो बुझ्ने ठुलो एउटा चाहिने पङ्क्ति छ बुद्धिजीवीहरूको भन्नुभयो, त्यो मलाई थाहा छैन। यो मलाई पक्का थाहा छ कि अहिले धेरैले, मैले अघि नै भने नि, द्वन्द्वको काल तपाईँ कति वर्षको हुनुहुन्थ्यो थाहा छैन मलाई, त्यति बेलाको स्थिति एउटा भनाइ छ क्या, म्यान्स मेमोरी is short भन्छन्। आज बिर्सिसक्यौँ हामीले। जस्तो अघि मैले भने नि, अन्तर्राष्ट्रिय रूपमा पहिलो र दोस्रो विश्वयुद्धले कुन किसिमको पीडा, कुन किसिमको तहस नहस संसारभरि ल्यायो भन्ने कुरा आजको अन्तर्राष्ट्रिय नेतृत्व धेरैजसोले बिर्सिसके। अहिले मैले आज ल्याइनँ, एउटा भर्खरै अत्यन्त महत्त्वपूर्ण किताब निक्लिया छ, त्यो पनि कहाँ भनेदेखि बुद्धिको भण्डार संसारले हेर्ने भन्ने संस्थाको डिन, हार्वर्डको केनेडी स्कुल अफ गभर्मेन्ट, त्यसको डिन ग्राम एलिसन भन्नेको एउटा किताब छ। त्यो किताबको नाउँ के थाहा छ? डेस्टाइन्ड फर वार। अब अर्को यस्तै तरिका हो भने अर्को ठुलो युद्ध हुन्छ भन्ने, र अब ठुलो युद्ध भयो भने त्यो युद्ध हाम्रो वरिपरि हुन्छ, हेर्नुहोस्, त्यो युरोपमा हुँदैन। त्यसो हुनाले यो द्वन्द्वको एउटा प्रकृति कस्तो हो जीवरामजी भने, द्वन्द्वबाट अधिकांश मानिसको मलाई घाउ लाग्छ, आँखाबाट आँसु झर्छ, बलिन्द्रा झर्छ, माथिबाट ड्याङ आएर चाहिने ड्रोनबाट बम खसालिदिन्छन्, जन्ती गइरहेछ, सबै मर्छन्। गर्नुहुन्छ के? नेपालीले त्यस्तै एउटा पीडादायी स्थिति भोगेको हो। कहाँ जाने, कसलाई विश्वास गर्ने, कसलाई पत्याउने, कोतिर हेर्ने, त्यो घटना हामीले बिर्सिसक्यौँ। दिउँसो मान्छे घर गएको छ, फर्किने हो कि नफर्किने हो, त्यस्तो स्थिति थियो। त्यसो हुनाले आज गाली गर्नु त सजिलो छ
एक हिसाबले सम्बोधन भयो, एक हिसाबले राम्रै भयो भने त्यो अवस्था सम्झौता।
होइन। त्यसो हुना अब त्यसपछि अर्को चाहिने म के भन्छु भनेदेखि, मैले बारम्बार हिजो पनि भने, आजको नेपालको र त्यसमा सायद अब गिरिजाबाबुको पनि केही कमजोरी नभए होइन, त्यो मैले नै पनि भने हुँ। त्यो के हो भनेदेखि शान्ति प्रक्रियापछि जुन सङ्क्रमणकाल सुरु भयो, त्यो सङ्क्रमणकालको व्यवस्थापन राम्रो हुन सकेन। आज त्यसैको परिणति तपाईँले भने जस्तो कयौँ चाहिने फेरि हतियार उठाउँछु। यो कुरा मैले पहिले लेखाएको छु, 5 वर्षभित्र यदि नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सकेनन् नेपालका नेताहरूले भने, शासक र प्रशासकहरूले, नेपालमा अर्को द्वन्द्व हुन सक्छ भने त्यति बेला लेखाएको छु मैले। र त्यो द्वन्द्व भयो भने योभन्दा पीडादायी द्वन्द्व हुन्छ भनेर पनि लेखाएको छु मैले। त्यसो भने सङ्केतहरू अत्यन्त चाहिने सङ्केतहरू छन्, नभए होइन, तर त्यो सङ्केत हुँदैमा चाहिने अब के भनेदेखि हामीले हात खुट्टा छोडेर जाने होइन। अघि मैले भन्न खोजेको कुरा त्यही हो। यी सङ्केतहरूलाई देखेपछि चाहे त्यो आन्तरिक हुन् चाहे बाह्य हुन्, ती सङ्केतहरूलाई देखेर हामीले त्यस्तो स्थिति आउन दिनु हुँदैन। त्यसको लागि पहिलो कुरा, पहिलो शर्त भनेको अहिले मैले भने नि, इग्नोरेन्स र एरोगेन्सको राजनीति, त्यो अनभिज्ञता, मूर्खता र चाहिने आडम्बर घमण्डको राजनीति, त्यसले देशलाई फाइदा गर्दैन।
परराष्ट्र मामिलाका तालुकदार नेपाली संयन्त्र, मन्त्रालय अथवा त्यसको अझ आधिकारिक भन्दा प्रधानमन्त्री, यी सबै जो अन्तर्राष्ट्रिय जगतले जुन काम जुन विषयलाई उठान गरिरहेछन् उसको बारेमा बुझ्दैनन् कि, या बुझ्दा बुझ्दै पनि यो यस्तै चल्छ भन्ने अर्थमा लिन्छन् कि, या नेपाल अन्तर्राष्ट्रिय जगतमा साह्रै बदनाम भइसकेको छ, किनभने फेरि छ पनि कम्युनिस्टको सरकार, त्यसकारण बडा अप्ठ्यारोमा हामी जाँदैछौँ भन्ने त्यो पूर्व सङ्केतको रूपमा हेर्ने कि के अर्थमा बुझ्ने?
होइन, त्यो त अप्ठ्यारो स्थिति त छ भन्ने कुरा मैले तपाईँको यो चुनावपछि नै मेरो तेस्रो थर्ड वेभ भन्ने एउटा आर्टिकल निक्लिया छ, हेर्नुहोस्। त्यो के हो भनेदेखि हाम्रो 1990को अथवा 2046 सालको परिवर्तन अन्तर्राष्ट्रिय रूपमा थर्ड वेभ अफ डेमोक्रेसी भन्ने हन्टिङटनले जुन लेखे त्यसैको एउटा कडी हो भनेर पनि सबैले भन्छन्। एउटा विश्वव्यापी रूपमा प्रजातन्त्रतर्फको जुन एउटा चाहिने वेभ थियो, प्रवाह थियो, त्यही प्रवाहको एउटा पाटो हो भनेर भन्थे। नेपालको राजनीतिमा यो अस्तिको निर्वाचन नेपालको आन्तरिक राजनीतिको तेस्रो वेभ हो, हैन। 46 सालमा एउटा वेभ आयो, 62-63 अर्को वेभ आयो, अहिले अर्को वेभ आयो। यो वेभले के गरिदियो त भनेदेखि पहिलोपल्ट तपाईँसँग त्यसपछि मेरो कुरा भएको छैन होला, अथवा भए पनि थियो, भएको पनि थियो होला, मैले भनेको छु यो संसारको पहिलो जननिर्वाचित मार्क्सिस्ट लेनिनिस्ट माओइस्ट गभर्मेन्ट हो, कम्युनिस्ट गभर्मेन्ट हो।
लामो भयो तपाईँ र मेरो कुरा
अन्त पनि कम्युनिस्ट गभर्मेन्टहरू छन्, तर उनीहरू चाहिने जस्तो चिनमा यस्तो किसिमको निर्वाचन हुँदैन, नर्थ कोरियामा छ, त्यस्तै गरेर अहिले भेनेजुएलाको स्थिति देख्नु भएको छ, अब भेनेजुएलाको अलिकति भिन्दै होला, क्युबामा छन्। यी सबै चाहिने के भने परम्परागत कम्युनिस्ट शैलीका सरकारहरू हुन्। यो सरकार पहिलोपल्ट निर्वाचित रूपमा आम पपुलर इलेक्सनबाट निर्वाचित कम्युनिस्ट सरकार हो। भनेपछि यसको सामु जुन किसिमको एउटा चाहिने मौका
अन्तर्राष्ट्रिय जगतलाई पनि देखाउने, आन्तरिक र अन्तर्राष्ट्रिय
होइन, अन्तर्राष्ट्रिय जगतलाई पनि देखाउने, चाहिने आफूले पनि आफ्ना चाहिने सुधारहरू गर्ने र त्यो शान्ति प्रक्रियाको उसमा र सङ्क्रमणकालीनमै फर्क्यौँ। म यसमा धेरै लामो बहसमा जान चाहन्न, त्यो अर्कै पाटो छ, एक दिन अर्कै कुरा गरौँला। तर यो विषयमै फर्किँदाखेरि हेर्नुहोस्, 12 बुँदेको 6 र 7 बुँदाले के भन्छ भने हामीले यो दुईटै पक्षले, माओवादी पक्षले पनि त्यति बेलाको के भने सात पार्टी समूहले के भनेको छ भनेदेखि हामीले विगतमा गरेका गल्तीहरू सुधार्ने भनेर 6 र 7 बुँदाले त्यो भनेको छ। र 12 बुँदाले चाहिँ नि यो अलिक त्यति बेला चाहिँ यो सङ्क्रमणकालीन न्याय नै भन्ने शब्द चाहिँ प्रयोग भएको छैन, तर गोलमटोल रूपमा जसमाथि अन्याय भयो तिनीहरूलाई चाहिने न्याय दिनुपर्छ भन्ने कुराको तपाईँको त्यहाँ चाहिने मान्या छ। त्यसपछि शान्ति प्रक्रिया आयो। शान्ति प्रक्रिया त यो किटानका रूपमा लेखा छ, तर अब भइदियो के भनेदेखि तपाईँको अघि नै मैले भने नि, राजनीति अत्यन्त बाह्य शक्ति र सत्ताको आवरण छ नि, बाह्य आवरण कि शक्ति र सत्तामा किन आउने भन्दाखेरि ठुलो घरमा बस्ने, वरिपरि चाहिने 8-10 वटा आर्मी पुलिस सशस्त्र प्रहरीको सबैको चाहिने ट्याटा र टुटु गरेर गाडी चल्ने होइन, आफ्ना वरिपरिका मान्छेलाई चाहिँ जागिर सागिर इत्यादि दिन सक्ने, कार्यकर्तालाई पैसा बाँड्न सक्ने, त्यसको लागि राजनीति शक्ति र सत्ता केन्द्रित भइदियो क्या। साँच्चीकै कल्चर परिवर्तन गर्ने राजनीतिक संस्कार भन्छ नि,
राजनीति के का लागि गरिरहेछन् भन्ने कुरा मान्छेले पनि बुझ्न थाले। अब त्यो पछिल्लो एकदम ठिक।
हो समस्या त्यो हो। त्यसै हुनाले यो सङ्क्रमणकालीन न्यायमा पनि के भने यो सानो समूह छन्, अब यो अलिअलि गरेर बिर्सिँदै जान्छन्, यो यसै चाहिने कति मरेर जान्छन्, हराएर जान्छन्, यो यसै गइहाल्छ नि भन्ने एउटा कुरा हो। दोस्रो कुरा चाहिँ नि केही प्रमुख ऊहरूलाई पनि काहीँ पर्न सक्छ कि भन्ने त्रास होला। तर अब मैले भने विशाल हृदय गर्ने हो भने केही समय अगाडि मेरो एउटा अर्को आर्टिकल छ, त्यो के हो भनेदेखि अब त्यसमा चाहिँ नै मैले व्यक्तिगत रूपमै गिरिजाबाबु त जानुभयो, शान्ति प्रक्रियाका दुई प्रमुख पात्रहरू अब पुष्पकमल दाहालजी हुनुहुन्छ भनेदेखि अब उहाँहरूले के भनेदेखि अब उहाँको त खास गरेर संवेदनशील विषय हो, उहाँलाई आफैलाई पीडा पर्यो भनेदेखि यस्तो पीडा अरूको पनि पीडा बुझेर अब चाहिँ नि अलिक विशाल हृदय राखेर त्यो 12 मुद्देमा भएको जस्तै इतिहाससँग एक किसिमको रिकन्साइल गर्ने, के के कुरा ठिक भएन त्यसलाई चाहिँ नि गल्ती भयो, यस्तो किसिमको भयो भन्ने किसिमको, र जे रूपमा चाहिने जसलाई अन्याय पर्यो उसलाई चाहिने सक्दो रूपमा एक किसिमको परिपूरण दिएर उनीहरूलाई चाहिने के भनेदेखि न्याय दिएर अब समाज चाहिने यो फेरि अत्यन्त चरम विभाजनको प्रक्रिया, चरम द्वन्द्वको प्रक्रियातिर जान लागेको समाजलाई चाहिने फेरि त्यो कुरा सम्झेर अब हामी फेरि फर्काउँ है, अब यसलाई द्वन्द्वलाई बढाउनेतिर नजाउँ भन्ने किसिमको नेतृत्व लिन सक्नुहुन्छ कि भनेर मैले चाहिने त्यो आर्टिकल लेखेको। यो प्रक्रियामा म पनि त्यस्तो पीडाबाट आफै भोग्या हुनाले मैले दुई दुईटा छोरा गुमाएको छु यो प्रक्रियामा। त्यसो हुनाले त्यो पीडा, यो द्वन्द्वको एउटा प्रकृति कस्तो हुन्छ भने हेर्नुहोस्, अघि मैले भने नि अधिकांश मान्छेलाई रुवाउँछ, पीडा दिन्छ, तर केही मान्छेलाई फाइदा हुन्छ, हतियार बेच्न पाइन्छ। सत्ता शक्तिमा जो थिए हिजो हो आज छैनन्, वञ्चित छन्, फर्कन चाहन्छन्, द्वन्द्वलाई प्रयोग गर्न चाहन्छन्। भन्दाखेरि यी सबै कुरा बुझेर राजनीतिलाई गहन रूपमा बुझेको मान्छेले यी सबै कुराले सरप्राइज गर्दैन क्या। आन्तरिक रूपमा जो शक्ति र सत्तामा थिए उनीहरू फर्कन चाहन्छन्, शक्ति र सत्ता हासिल गर्न चाहन्छन्। त्यो कुनै अचम्मको कुरा होइन, त्यो स्वाभाविक कुरा हो। त्यस्तै गरेर अन्तर्राष्ट्रिय बाह्य दृष्टिकोणबाट हेर्नुहुन्छ भने जसले चाहिने नेपालमा आफ्नो राजनीतिक घटनाक्रमसँग आफ्नो स्वार्थ र आफ्नो हित देखाएको छ, त्यो के गर्दाखेरि राम्रो हुन्छ भन्ने उसले चलखेल गर्छ अथवा उसले त्यसमा चाहिने संलग्न हुन्छ। तर मूल रूपमा आफ्नो देश र आफ्नो जनताको बारेमा सोच्ने काम कसको? नेताहरूको होइन।
समयमै सचेत हौ, अझै समय भड्किसकेको छैन, अन्यथा भन्ने रूपमा यसरी बुझिनुपर्ने भयो।
एउटा त्यो अर्को मैले एउटा अर्को तपाईँसँग पहिला पनि कुरा गरेँ होला, त्यो के भनेदेखि यही किसिमको प्रक्रिया जाँदै गर्दाखेरि मलाई के लाग्यो भनेदेखि किन यस्तो भइरहेछ भन्दाखेरि नेता राजनीतिक कार्यकर्ता, नेता राजनेता, केले को राजनीतिक कार्यकर्ता हो, एउटा साधारण कार्यकर्ता हो, को नेता हो, को राजनेता हो भन्दाखेरि हामी सधैँ भन्छौँ नि नेपालमा राजनीति धेरै भयो, नेता धेरै भए, राजनेता भएनन् भन्दाखेरि मूल चुरो त्यही हो कि शक्ति र सत्ताको पछि मात्रै जो दौडन्छ त्यो राजनीतिक कर्ता हो र बढी से बढी नेता हो। राजनेता हुनलाई शक्ति र सत्ता हासिल गरिसकेपछि त्यो शक्ति र सत्ता न्यायपूर्ण राम्रो समाज र देश सिर्जना गर्नको लागि जसले प्रयोग गर्न सक्छ त्यो राजनेता हो। त्यसो हुनाले म आशा राख्छु कि अझै पनि यस्तो यो स्थिति कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि जति बेलासम्म देशको राजनीति र परिवेश आफ्नै नेतृत्वको हातमा हुन्छ, तर एउटा थ्रेसहोल्ड पास गरिसकेपछि नेतृत्वले चाहे पनि गर्न सक्दैन, त्यस्तो स्थिति आउँछ भन्दाखेरि त्यस्तो स्थिति आउनुभन्दा पहिला नै नेतृत्वलाई अस्ति संविधान बनाउँदाखेरि भूकम्पले चेतना दियो भन्छन् होइन,
चेततिर समयमै सचेत हौ।
चेतना हो। अब चाहिँ नि त्यस्तो कुनै ठुलो दुर्घटना नभइकन चेतना आओस् भन्ने म चाहन्छु।
हस्, धन्यवाद छ, कार्यक्रममा आइदिनु, यहाँलाई हार्दिक धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शम्भुराम सिंखडा, परराष्ट्रबिद्। पछिल्लो परराष्ट्र मामिलामा देखिएको कतिपय जनजिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।